सम्पूर्णमा नमस्कार। म अहिले रोङ 4बाट चाहिँ रोङ 3 चाहिँ जाँदै थिएँ। प्युरे टोल विकास समितिले चाहिँ रोङ 3को चाहिँ कस्तो काम गरेको, उहाँहरूले चाहिँ प्रत्येक शनिबार शनिबार चाहिँ श्रमदान गर्नुहुँदो रहेछ चाहिँ, किनकि आफ्नो गाउँघरको बाटो आफैले बनाऊ भन्ने अभियानको साथ उहाँहरूको काम। ल साथीहरू हेरौँ। प्युसन डाँडा टोल विकास समितिले बनाएको बाटो हो यो चाहिँ। हेर्नु, उहाँहरू यस्तो काममा खट्नु भएको रहेछ शनिबार शनिबार प्रत्येक। म पनि उतातिर गएको थिएँ, गाउँबाट आउँदै थिएँ। उहाँहरूको काम हेरौँ, बड्डाहरूको बाटो पुरै साफ। सरकारले मात्र खन्नुपर्छ भन्ने छैन, बड्डाले आफै। कस्तो लाग्दैछ? एकदम ठिक छ। हेर्नु, यो हो नि त आफ्नो बाटो आफै बनाउने, नत्र यहाँनिर कस्तो थियो बाटो चाहिँ अप्ठ्यारो थियो। यस्तो गऱ्यो भने त सहज भयो नि त। कहिले गाउँ ल बड्डो पनि छन् है यहाँनिर चाहिँ। हेर्नु, सबैले आफ्नो एकजुट गरेर काम गर्दैछन्, किनकि वडाबाट आउला गाउँपालिकाबाट आउला भनेर चाहिँ भएन नि त, आफैले काम गर्ने। ल हाम्रो भाइले पनि यस्तो ढुङ्गाहरू उचाल्दैछन्। ल हजुरहरूलाई चाहिँ यो भिडियोबाट केही कुरा सिक्नुभयो भने अवश्य पनि आफ्नो गाउँघरमा चाहिँ आफै काम गर्नु होला। सकेसम्म चाहिँ वडाको भर परेर भएन साथीहरू, हरेक कुरामा चाहिँ आफैले चाहिँ बाटो बनाउनु भयो भने आफ्नो बाटो हजुरहरूलाई पनि सहज हो। ल साथीहरू, अन्तिममा चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। ल।